जङ्गी के अरे के भन्थ्यो, सुन के भन्थ्यो।
खाइदियो उपेन्द्रलाई, खाइदिए खाइदिए उपेन्द्रलाई खाइदिए।
यो भेन त यहाँसम्म आउँदो रहेछ यार,
अनि यहाँसम्म कति चाहिँ छ र
हाम्रो उयोदेखि मन्डेश्वरीको भेन।
तर यार गएको भए सन्ध्या अहिले कोक खानु पर्छ होइन, आउँछ एकछिन बस्छ।
खै सन्देश
रातो चन्द्र सूर्य
उसले चाहिँ होइन, उहाँ घरमा एकछिन बसेर जाने सोचिरहेको रहेछ क्या उसले चाहिँ।
अनि जाउँ न, अनि भर्खर जाउँ न त, अन्त जाउँ घरमा बस्छ।
अँ जाउँ न, बस्नुहुन्छ जाउँ।
हवस्,
ए होस् होइन, त्यो फेरि सन्देशलाई बिग्रेको सम्झ हामी भने अब भिडमा गरेर त्यस्तो आउने यस्तो ठुल्ठुलो म त अस्ति पनि आएको थिएँ।
जानु।
यसको हेर, त्यो ठुलो ढुङ्गाको हाइमा हाई पोजिसन भन्नु
हेर्नु पछि हेर्नु जाने।
अँ अनि यसको टाइपहरू के के हो
ए मुला एबिसिडी कसैको चिने छैन, तिनीहरूको माग्ने रिपोर्ट लेख्नु
आफै बनाउने हो। प्लेजरिजम गर्छु,
त्यही मलाई भरे पछि इन्जिनियर कसरी बन्नु?
सिक्नु पर्दैन जम्मै रिपोर्ट कसरी बनाउनु भनेर। भोलि पर्सि काममा पनि तिमी यहाँ अर्कैको माया गरेर चलाउँछौ,
यो ढुङ्गा कुन हो भनेर सोध्दै जान्छ होला इन्जिनियर भएर।
भ्यालु आफ्नो आफ्नो हाल्छ नि। म मलाई ढुङ्गा चाहिँ हेर्नु सिक्नु पर्ने
त्यस्तो हुँदैन।
अनि
होला।
यो कस्तो टाइपको, कति कहाँ कहाँबाट ढुङ्गा बगेर कतिवटा दिएछ क्र्याक छ भनेर कसरी थाहा हुन्छ पछि? अनि यस्तो ढुङ्गा हाल घर बनाउँदा भनेर तिमी भन्छौ, अनि भरे त्यो ढुङ्गै भाँचिन्छ अनि थाहा हुन्छ के अरे क्र्याक भएपछि अनि यस्तो इन्जिनियरले गरे सम्यकको नाम आउनु भयो।
साम्यकलाई जेल,
सम्य हो साम्यको।
सम्यकलाई जेल हो। तिमी अहिले नेपालमा यो इन्जिनियरहरूले बनाएको पिचहरू नै टिक्दैन भन्छ नि, लास्टमा तिमी पनि त्यस्तै क्वालिटीमा।
नयाँ रङ्गले
अनि के त यहाँ त्यो के अरे चाहिने जति सिमेन्टै हालेको छैन यो पिचमा।
अनि पिचमा सिमेन्टै हाल्छ
मोए मोए
सिमेन्टै हाल्यो भने त कहाँबाट सिमेन्ट क्या मैले म फेरि केही
ओ समय त्यसरी नबस न यार।
ए उसमा ढलानमा त हाल्छ नि त।
भन्नु पऱ्यो होइन। ढलानमा होइन,
यो त्यो होइन कि ढलान होइन
तिमीले पिच भन्नु नि त, पिचमा भन्नु
पिज्जा भने नि तिमीले यहाँ अर्को तामाङ पिज्जा
आसपाल हाल्छ।
म सोचिरहेको छु क्या, सिमेन्ट थोरै आएको कहाँबाट भन्यो भनेर।
क्या उसले हजार हजार यो देख्यो, यसले डाइरेक्ट सिमेन्ट भन्छ क्या, तर पिचमा सिमेन्ट भन्छ नि त, तर यो फुल हो नि त।
अब त्यो उतिर ढलान हुन्छ नि त, लास्टमा पनि
बाटोमा उयो कलभर्टमा हुन्छ, कलभर्टमा ढलान हुन्छ।
सम्यक मलाई होइन कस्तो डर लाग्यो क्या तिमी त्यहाँ बस्दा, नबस न यार त्यसरी,
किन कसरी तर्साउँछ मलाई? उसलाई चाहिँ के भन्छ पुस्ता
कस्तो आत्तियो क्या म।
यहाँ ढुङ्गा भेट्छ नि, यहाँनिर झरेर यहाँ झऱ्यो भने जानु
डर लाग्छ यसरी बस्दा।
बस यार बस बस
अनि त्यही भएर
ओए डर लाग्छ अरे उसलाई यसरी बस्दा।
बस
उपेन्द्रले भविष्यको सोचेर भनेको त्यो पनि राम्रै हो।
बस उतानिर लड्छु भनेर नि हौ।
यति माया गर्छ होइन साथीहरूलाई, तर हेर तिनीहरूले गर्छ।
बिचरा डर्छ नि उसको पनि, उसको नि डर्छ नि त। उपेन्द्र मात्रै हो क्या यार नडर्ने भनेको।
यो यति लामो
ह्यान्सी ह्यान्सी
के महान्सी होइन र पर।
ऱ्याम्प वाक छ हौ पुरा। आमामा फेरि अन्त मोसनमा क्या हात पनि त हुन्छ नि, मोडलहरूले हल्लाउँछ नि।
क्या मोसममा आएको केटा फेरि लास्ट आउँछ नि त त्यहाँ पढे पढे आँखा रातो रातो छ फेरि पढेर
अन्त पढेर है।
हो त नि,
कहाँ पढ्छ कि सञ्जीव।
जम्मै पर्छ नि।
3 घन्टादेखि डुलिरहेको छौँ हामी।
जियोलोजीको च्याप्टर पनि भर्खर थाल्दै स्टार्ट गरेको त्यो पढ्नु थाल्यो भने त।
अरू सबै पढिसकेर जियोलोजी थाहा होला नि त।
त्यो पनि केटाहरूले आएर बिगारिसक्यो।
सिआरपीको सकायो, भ्यानिसको छोरीहरू बाँकी नै छ। ए के सिआरसी
ल त त्यहाँ त गरिसकेँ मैले।
गर्छ पठाउनु
भ्यालेन्स बोन्डको चाहिँ गरेको छैन।
बिकेको उसले सब सकिसक्यो, उसले सकिसक्यो।
बिकेको छ क्या म राख्नु
बिकेको भन्ने
एयरपोर्टमा चेक गरेर मैले गरिदिनँ।
त्यो त मैले त अस्तिकै दिनै सक्यो त शुक्रबार।
कपी नै मैले लगाएको छु उसको।
एन्जेरीको मलाई चाहिँदैन।
साथ बिकेको के छ?
ए पानी आएछ त अहिले।
अस्ति गरेको जति होइन, अनि
त्यही आज पानी पलाइरहेछ यार यो खोलामा।
जम्मै गरिसकेको होइन अस्ति बिकेको।
अस्ति 2 दिनदेखि पानी परिरहेको छ, त्यही भएर पलाएको।
बिकेको अस्ति गरिसकेको होइन।
ओए 0 डिग्री सेल्सियस ताप्छौ
कहाँ
यहाँ, त्यति ल्याए कसरी आउँछ?
यो बिग्रेको हो यो? कहाँ 0 डिग्री छ यार यहाँ? कम्ती अनि 28 25 छ, 25 छ, 25।
28 25 कति 25 कति
ओइ उताबाट हिँड न यार, गाडी आइरहेको छ पुरै।
अनि गाडी आइहाल्छ नि रुख।
हालेर
लगाउन त भर्खर भर्खरै लाग्छ जस्तो लाग्यो।
तिमीहरूको पाँच हो
त्यो पात यो
किनभने नि त्यो छ त्यो मात्रै अनि पाँचमा चार हुन्छ क्या।
त्यो पल्लो डाँडा पल्लो खैरे नि यो पानबारी
पानबारी
खोलाले
उज्यालो छुटाउँछ क्या। दारी सन्देश 0 डिग्री होइन यार,
ऊ ताप कम 0 डिग्री सेल्सियस
अँ देखाइरहेको छ।
0 डिग्री त माउन्टेन त्यस्तो हुन्छ।
माउन्ट एभरेस्ट नि त चल्नुहुन्छ तर दिउँसो त हुन्छ होला।
म माइनसमा पो हुन्छ त होइन।
अँ
त्यसलाई पनि इन्जिनियरको जरुरत छ क्या त्यहाँ।
अहिले 23 डिग्री छ, 25 पनि छैन।
आज कमै छ,
आज घाम पुरा अलिकति बादल ठिकठाक छ।
यहाँ आएर अब पोल्न थालिसक्यो, छाला गइसक्यो।
अनि केटाहरू मलाई म मेरो नाजुक छु भन्छ मलाई हेर त मेरो केही भएको छ मलाई
आम्मा उसले फेरि सटार दिइहाल्यो, सटार दिइहाल्यो उसले फेरि हेर।
कस्तो। अनि म अनि कस्तो नाजुक छ भन्दै
अहिले केटाहरू मलाई के भन्छ क्या, मलाई के भएको छ भनेर भन्छ क्या।
तिमीले हेर्छ नि उपेन्द्रले तिमीलाई सटार दिइहाल्छ।
उनीहरूले हिँड्न सकिरहेको छ क्या, हालेको रहेछ
अब ऊ भनेको म्याचर भएको मान्छेको छाला अलिक बाक्लो हुनु पऱ्यो नि त नि, होइन भने कलिले
होइन। मानव एक दिन होइन हामी भेटेछ तर उकालो चढ्नु होइन हिँड्न सक्छ होला त्यस्तोमा ठाडो कालो
त्यही मुला उकालोमा चाहिँ उँधो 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 पानीको डाँडा माथि चढाउनु पर्छ। अनि दुई खुड्किला
तिमी त्यस्तो म रेकर्ड गरिरहेको छु कि पच्ची चाहिँ नबस्नु ल।
मलाई गाह्रो हुन्छ, तर म चाहिँ लास्ट गाह्रो लाग्छ
चढ्दै अनि
हिँड्ने बानी भए पनि
त्यस्तो हो त्यस्तो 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 त्यस्तो
भोलि अहिले रेकर्ड गरेर राखिरहेको छ, भोलि पर्सि चढेर देखाइदिन्छ अनि तिमीलाई।
त्यही मलाई काठमाडौँबाट आफ्नो घर जाने उकालो अलिकति चढ्नु पर्छ आफू
त्यो 5-10 मिनट हिँडेर हुँदैन कि, 1 घन्टा 2 घन्टा हिँडेपछि त्यसको रियल थाहा मिनिङ थाहा हुन्छ नि त।
अँ बानी नभएर
5 मिनट उफ्रेर त्यो साथी
ऊ 5 मिनट नै हुँदो रहेछ, म 1 घन्टा।
यत्रो यहाँ साइडमा यत्रो छ बाटो, यता जाउँ न पिचमा नहिँड्नु क्या अहिले गाडी जानु।
पिचबाट हिँड्ने नि किन बनाएको यो पिच?
हाम्रो दारीहरू नि त अस्ति थाहा छैन होला नि त, अस्ति थाहा छैन भने दारीहरू कहाँ भन यहाँ दारी हुने रात गरेर
दाढी होटल आएर तिमीहरू यार छु भनेको
छेउमा थाहा छैन
यहाँ आएर फोन गरेको समीलाई कहाँ छ भने दारी होटल
अनि उसले कति होइन
कहाँ छ भन्छ
कहाँ छ दारी होटल
कता उयो माथि डाँडो चढ्नुपर्छ।
डाँड त डाँडै त हो नि झोलुङ्गे पुल।
कता कता भन्छ गएर उसले लानु पर्ने, उसले नै कता कता भन्छ यार।
जता जता भए जाउँ न त।
अनि माथि हो कि जुनबाट माथि जाने हो।
दुइटाले मात्रै काम गर्छ तर
घर वरिपरिको नि थाहा हुँदैन, कस्तो पढ्ने मान्छेहरू यार।
खोइ ए घर वरिपरि त छ त हुनु पऱ्यो त घर वरिपरि। मेरो घर आएर म सब घुमाइदिन्छु
म पनि यार कम्तीमा पनि 4-5 किलोमिटर पर परसम्म सबै 4-5 किलो के त्योभन्दा बढी नै हो यार, प्रायः सबै थाहा छ यार मलाई।
बल्ल आएर गाउँमा आएको फिल यार, गोबरहरू टाउको साउदेर
गनाइरहेको छ गोबर
मिठो बास्ना आइरहेको।
के बाख्रा ल्याएको छ
त्यो आफ्नो घरमा चाहिँ बाख्रा यसो चरेर बस्छु जहिले खेत खेतमा जान्छ। मलाई आफूलाई बोलाउनु जो पनि फेरि भने मलाई ए सानो त्यहाँ फेरि खेतमा बाख्रा गइसक्यो जा धबा भन्ने कराउनु ठुल्ठुलो स्वरले तलबाट मलाई
ऐ
ठिक छ भयो।
कस्तो पियाएर सामने भिड्ने क्या आउँछ।
बाख्रा
बाख्रा चराउनु जानुपर्छ मलाई म जहिले।
हाम्रो त बाख्रा पाल्ने
हाम्रो ठ्याक्कै जङ्गलको तल घर, त्यो मम्मीले दिनदिनै बाख्रा चलाउनु जान्छ अनि ड्याडीले जा जा भनेर म पनि जानुपर्छ बाख्रा चलाउनु।
हाम्रोमा त खसी मात्रै पाल्छौँ यार, हामी त बाख्रा पाल्दैन।
बाख्राले खसी बनाउँछ नि पाल्ने हाम्रो लास्टमा
खसी मात्रै त्यही बाँधेर पाल्ने हो क्या हामीलाई।
उनीहरू चाहिँ पैसा प्रफिटमा मात्रै हेरिरहेको छ खसी
होइन। हामी बाख्राले
खसी भएपछि त महँगो हुन्छ नि त।
प्रफिट मात्र हो नि त।
बाख्रा हाम्रो तिनवटा मात्रै बाख्रा छ, त्यसले खसी जन्माउँछ, त्यसलाई बढाउँछन्, त्यसलाई बेच्छन्।
खसी जन्माउँदैन हो, पाठी जन्माउँछ।
हाम्रो खसी जन्माउँछ, मेरोलाई खसी नै जन्माउँछ,
पछि खसी बनाउने हो बोकालाई खसी,
ल भयो, आफ्नो ठाउँमा आफ्नो छ यार, यस्तो आर्गुमेन्ट नगर यार। जे कुरा नै आर्गुमेन्ट मात्र हुन्छ यार केटाहरू।
मेरोलाई खसी नै जन्माउँछ।
बाख्राले खसी जन्माउँछ त,
आर्ग्युमेन्ट गर्नुपर्छ, आर्ग्युमेन्ट गरेर थाहा हुन्छ
बाख्राले खसी जन्माउँछ कहिल्यै।
यो पनि खस्ने हो,
को के हुन्छ नि हेर्नुपर्छ होइन।
पाखा आएर पनि खसिने यस्तो त
जेन्डर हेरेपछि थाहा हुन्छ।
सन्जुलाई नयाँ मान्छे भन्छन् कि चिन्नुहुन्छ त्यतातिर?
सोधौँ सरलाई
आइपुग्ने
आउँदैन हौ।
चिन्नुहुन्छ भन्दैन होला।
चिन्ने होला नि, चिनेको छैन यतातिर।
सिक्नुहुन्छ नि
त्यो ठाउँमा
उसले परेबाट चिनिसकेको थियो कि।
हँ
हो, सिकिहाल्छ नि।
न मलाई
हेर्नु त गेडा होइन होइन, कुन कुन चाहिँ
अनि पर देखिहाल्छ नि।
म चाहिँ चिन्दिनँ, मलाई चिन्नुहुन्छ कि चिन्दैन थाहा छैन।
होइन, गेडा हेर्नु नि मलाई खसी मलाई के कुन चाहिँ ठुलो कुरा हो र भने चिन्नको लागि
अन्त तिमी चाहिँ चिन्दिनँ भने
त्यसरी देखिन्छ त पुरा परबाट देखिएको छैन।
किन देखिँदैन?
उसले देख्यो होला नि काट्छ अलिकति होइन हल्का
अन्त तिमीले मेरो आँखा तत्लो छ,
अँ यार, अँ मैले बिर्सेँ भाइ।
तिमी रातभरि बसेर आँखा बिगार्छौ अनि
पेट दुख्यो, खाली पेट हो कि क्या? पेन खाना खाएनौ र कि खाने
होइन, खाना
फेरि
बित्तिकै हिँड्यो?
खाएको अघि खाना खाएको।
प्लटिङ बनाउँछ न।
खाने बित्तिकै हिँड्यो कि?
सबमा फाल्दैछ
पानी खाएर हिँड्यो कि?
अँ,
धेरै पानी खायो होला।
हामी हाइटमा आइसक्यौँ नि, थाहा छ?
तार पनि लाँदैछ होइन।
हामी 2-4 मिटर माथि हाइटमा आइसक्यौँ के।
ए उकालो चढ्नुपर्छ भने त जसरी नि सञ्जीव
उकालो भनौँ कि नगर्ने, यो सिधै बाटो चाहिँ माथि जताबाट जान्छ पुगिन्छ त्यही बाटो हिँड्दै हिँड्दै जाने हो।
पाहाडको माथि खालको पुल कस्तो छ भने कि
अब पहाड त पहाड, पुल भनेको त डाँडादेखि अर्को डाँडा जाने होला नि त।
होइन होइन खोलाको नि हुन्छ नि त, खोला
एउटा डाँडादेखि अर्को डाँडा कस्तो खोलाकै त नि पुल
अनि खोला त बिचमा त खोला
डाँडाको बिचमा नि हुन्छ नि फुल।
हुन्छ
हुन्छ। मैले
अनि के
हुन्छ।
होइन, मैले उसको भने त खोलाको हो कि होइन, खोला पानी नभए पनि के भन्छ त्यसलाई, फाट के भन्छ त्यसलाई?
भएन।
डाँडै भन्छ, डाँडा।
जे भए पनि ती गरेर हेर, ती गरेर हेर।
डाँडा, पानी डाँडा।
तिमीलाई मलाई
आर्गुमेन्ट आर्गुमेन्ट आर्गुमेन्ट
यो चाहिँ
यो बोका हो, बोका हो।
सन्जोगले कति बेला गीत गाउँछ भनेर क्यामेरा अन गरेर राख्नु परिरहेको छ।
यो चाहिँ मेरो आइडेन्टिटी हो क्या, के हो बाहिर हिँड्दाखेरि लगाउने आइडेन्टिटी।
के हो?
ए यो गर्मी हुँदैन।
ए
यो यता काठमाडौँमा पनि होइन, बाहिर पनि जहिले लगाउँछ नि। त्यो कति मैले भनेको थिएँ कि यो मेरो सेकेन्ड क्लासको
भनेन।
क्या।
उसलाई क्या उसको आफ्नो नामबाट चिनेन भने यो लुगाबाट चिन्छ।
काठमाडौँमा त साँच्चै होइन, क्लास जस्तै म उयसमा स्कुलमा होइन त्यो हुडी लगाउँथेँ नि सेतो कलरको, त्यस्तै हो क्या यो, जहिले यही लगाउँथेँ क्या उता चाहिँ।
बाहिर गाउँमा गाउँमा
हामीले क्या क्याम्पसमा लगाउनु लुगा जस्तै एउटै छ नि होइन।
अँ, अब समरमा यही लगाउँछु म जहिले पनि लगाउँछु। तिमी कस्तो के भन्छ, त्यो के भन्छ, त्यो पहेँलो कलरको छ नि लगाउँछ नि म, हो त्यो लगाइन भने इनकेस सर्टहरू लगायो भने होइन, सर्टहरू लगायो भने यो त लगाएकै हुन्छ क्या।
भोलि हामी काम गरिन्छ मान्छे
आइतबार सोमबार ए कम्प्युटर क्लासै हुने भएन अनि
मङ्गलबार प्र्याक्टिकल,
अब पर्सि प्र्याक्टिकल है।
बरु
बिकेले ए प्र्याक्टिकलमा के पढाउँछु भनेर केमिस्ट्रीको त्यसले के भन्यो?
तपाईँ अनलाइन क्लास के होइन
शनिबार आउने क्लास त
आज त छ नि, ए हिजो शनिबार हो त।
शनिबार
अर्को यो पालिको शनिबार म त जोइन पनि नगरौँ क्या।
अर्को शनिबार होला। ए मकै खाने बेला भयो।
शनिबार के अरे?
अनलाइन क्लास 2 घन्टा के गर्ने
के को अनलाइन क्लास?
केमिस्ट्री
केमिस्ट्रीको।
सरले लिने अरे?
त्यो सरले होइन, अर्को सरले, अर्को सरले
अमेरिकाबाट दिने,
कुन सर?
के थाहा होइन, कुन सर थाहा भएन होइन, जे भए पनि अब
अमेरिकाबाट। विके
एक्सपर्ट अरे
अनि
सरको छोरा रे हौ।
होला सायद छोरा जे नि त्यो फिल्डको चाहिँ एक्सपर्टले के भन्छ होइन
कसले भनेको? भिकेआरले, ए बिके सरले मलाई उहाँ
सर्कै अगाडि भनेको हौ ल्याबमा। त्यो त अँ भनेको त्यो विकेले मैले पनि हेर्दा हो के अरे थाहा छैन मलाई।
अनि छैन, उसले त अन्त उहाँ मभन्दा सिनियर एक्सपर्ट सर हुनुहुन्छ, उहाँले पढाउनुहुन्छ, अनि उहाँले
उसको छोरा उसकोभन्दा सिनियर होला।
कहाँ
छोरा सिनियर हुन्छ कहिले।
कस्तो हुँदैन त?
धेरै पढ होला नि त्यस्तो छोराले।
त्यही
ए त्यसले डक्टरको मास्टर कम्प्लिट गरिसक्यो, पिएचडी त नगरेर हुन्छ, पिएचडी गरेर त्यसको छोराले
No arguments without के अरे प्रोग्राम
त्यो सरले PhD गरेको हो र सरले
गरेर मास्टरसम्म गर्दै भन्दैछु म।
विदाउट पासिङ आर्गुमेन्ट।
पिएचडी गरेर डक्टर भयो भन्छ नि। कुलोको फिलिङ आयो अब चाहिँ रियलको भन्छ।
कता हो? खै कता हो भन्छ त मलाई।
खोइ कता हो
पुगिन्छ त भए पनि राजा रानी जाने ठाउँ त यताबाट होइन,
बगैँचा टोल आइपुगेछ।
राजा रानी जाने भएको अरे।
पानी त
महल नै भेटिन्छ क्या।
अनि ठाउँको नाम चाहिँ राजा रानी हो क्या। यहाँबाट गयो भने चाहिँ तिमी होइन खोलै खोला जानुपर्छ कि यताबाट गयो भने चाहिँ बाटो छ क्या, जस्तै लाग्यो हो कि होइन।
त्यो मोबाइलको क्वालिटी राम्रो भएको भए नि कस्तो राम्रो आउने रहेछ।
यता त कहिले जाउँला।
ओभर बनाएको
भाइ मेरो फोटो ननिकाल, म तिमीलाई केस हालिदिन्छु नि फेरि। ब्रोइलर खाँदैछ
Sir sir sir, autograph autograph.
Broiler
ए
ठाउँमा गएर त ब्रोइलर खानु मन लाग्दैन यार। तर यहाँ त अलिक राम्रो रहेछ, माथि टाढा बनाएको रहेछ, घरबाट जमिनमा बनाएको रहेछ, अलिक रातिमा उयो हुन्छ नभए
तर मैले
यहाँ त झन् त्यो भुइँमा मात्र भन्दा नि
अठ्याएको चाहिँ छ यार।
कोही कोहीले त्यस्तो ड्याममै हानिदियो, मारेर मात्रै काट्ने होइन, त्यो गरेर चाहिँ जग्गा क्या
त्यो खसीहरू अठ्याएको चाहिँ छु, अगाडिबाट अठ्याएको चाहिँ अठ्याएको चाहिँ छु तर काटेको चाहिँ छैन।
खसीहरू त गरेको कुखुरा मात्रै। डर लाग्छ खसीहरू त, इनकेस खसी हलेर हात अगाडि गयो भने यदि त्यही सोचेर डर लाग्छ।
सधैँ भयो यार, दसैँमा त खसी समाउने नै मै हुन्छु।
कस्तो ठुलो काम गर्छ।
मलाई त पहाडको खुट्टा समात्नु पर्छ।
अब कहिले त टाउको सिँगै समात्नुपर्छ, कहिले खुट्टा।
सिङ चाहिँ समातिँदैन होला है।
कस्तो ठुलो काम।
अनि सिङ त समात्यो भने के समात्छु त?
दुई तरिका हुन्छ नि त।
दामले समात्यो भने मुन्टो घुमाएर ऊ के अरे हल्लेको हल्ले गर्छ, ऊ गर्दै तर्न दिँदैन। अनि सिङ समाएपछि च्याप्प तन्काएर छ्वाम्म पारेपछि
तिमीहरूको बान्छ होला नि त।
बानेको लाग्छ।
म समात्छु गएर अगाडिको दाम्रोले बाँधेर चढ्छु।
दाम्लोले पनि समात्छ कि सिङमा पनि समात्छ?
दाम्रोले समात्छु बाहिरी।
अन्त दुई तरिका भन्छ त, एउटा दाम्लो
छोटो
दाम्लो पनि लगाएको हुन्छ, सिङ पनि लगाएको हुन्छ।
लाएर
मेरो दाइले दाम्रो समात्छ, म तपाईँको खुट्टा समात्छु,
रोक्दैन। यो एरियालाई के भन्छ सञ्जीव नाम?
माथि
खै।
चिनिस्तो बनाउनु पर्छ।
जङ्गल जङ्गल छ, पहाडै पहाड छ। धरान धरान,
सनमारै होला हौ, सनमारै।
तन्किन भन्दा ल त भइहाल्छ।
हामी बाहिरकालाई त धरान होइन, धरान हिँड्या।
माथि चाहिँ राजा।
ए, हामी राजा रानी हिँड्या। कस्तो गाउँको
पानीको सुविधा र त्यहाँ चाहिँ त्यही माथि खोलाको पानी, अघि त सुकेको खोला छ नि, त्यहीँबाट आउने पानी।
खैरेनी खोला के होला?
छेउतिर
खैरेनी थियो
डुङ्गो मात्रै बगर भएर पानी ननिस्केको हो कि
सेरे खोला।
के अरे?
उँभो मोबाइलमा पानी हुन्छ नि त।
सेरे खोला।
होइन, हामी आउँदाखेरि बाटोमा पानी बगिरहेको थियो क्या त्यो खोलामा।
अरू अर्कै खोला।
खैरेनी खोला।
योग्य चाहिँ छैन।
खैरेनी खोला।
अँ, खैरेनी होइन त्यो खोलाको नाम?
सेरे खोला भन्छु।
उडिन हाल न
सेरो त यो अब झन्डा भएको होइन,
कुन भनेको अर्को?
सिकेर सिकाइ
अर्को बिचमा दोस्रो पुल।
ए त्यो अँधेरी हो
अँ
तिमीहरूले यो
नि,
अँ
रनिङ वाटर खोल्नु
अँधेरी खोला।
ए अँधेरी हो, खैरेनी भनेर कहाँ बोर्ड ठाउँको नाम चाहिँ खैरेनी।
हाल्छौ कि
ठाउँको नाम चाहिँ खैरेनी।
यो पानी कहाँबाट आएको हो, यो कस्तो पानी हो चाहिँ थाहा छैन।
हाम्रो ठाउँ खैरेनी हो क्या, उताको यता पन्नारा।
तिमीहरूले कहाँ चलेर चल्नु ट्याङ्की बनाएर सेडिमेन्ट ट्याङ्क बनाएर पो हाल्ने।
ए
केटाहरू इन्जिनियर बनाएर कस्तो
यता माथि राजा रानी, उता पल्लो साइडमा राजा रानी, ए राजा रानी साउने उता।
राजा रानी नाम चाहिँ उहिले राजा रानी आएर
थाहा छैन मलाई किन राखेको।
त्यो युट्युबमा होइन,
खायो अब
युट्युबमा होइन हेर्ने कथाहरू त्यस्तो थाहा छ कि थाहा छैन होइन।
हेर्ने कथा अथवा छ त यार।
हो, त्यस्तो त्यस्तै डुले डुले जस्तो आयो क्या भाइब।
तिमी पनि बनाउँदै हेर नि त, म चाहिँ के अरे डुल्ने कथा भनेर।
बनाउँदिनँ डुल्ने कथा, कसको कथा सुनाउनु? तिमीले कथा सुनायो त अनि सञ्जीवको कथा सुनाउनु पर्ने। सङ्घर्ष नगर पनि जबरजस्ती सङ्घर्ष हिलोमा लडाएर है।
बल्ल झगाएर पाहाडमा हिँडे जस्तो फिल हुन्छ। पाहाडै पाहाडमा बल्ल तम्बुमा चाहिँ देखिरहेको छु।
3 बजे त यार।
फर्किँदाखेरि 5 बज्छ, 5-6 बज्छ।
के हेरेको भयो? किन हेरेको?
अनि हामी 2 बजी त हिँड्यो होला, 2 बज्न लाग्यो होला सायद।
सरसर मात्रै ठिक छ खालि
चल्छ कतिखेर बस्यो नि।
आज नि यार खतरा निन्द्रा आउँछ कि आउन यस्तो।
पिटरीमा भएर।